कृष्णको दुई हात र एक खुट्टा नभएर के भयो, आसु पुछिदिने महान रूपा छिन्। रुकुम पश्चिमको सानो भेरी गाउँपालिका वार्ड नम्बर 1 का 21 वर्षीय कृष्ण ओली, मिजासिलो बोली, हँसिलो अनुहार, खाइलाग्दो तन्नेरी जवान, फुल जस्तै सुन्दर जीवन सङ्गिनी। आमाले अर्कै रोजिन, बाबाले घर छोडे। धेरै सपना साँचेका कृष्णले सानैमै ठुलै भारी बोके जिम्मेवारीका। ऋण सापट लगेर इलेक्ट्रिक सब इन्जिनियर पढे। वर्ष दिन अघि काभ्रेकी रूपासँग लगनगाँठो कसे। जेठ 24 गते पहिलो वैवाहिक वर्षगाँठ मनाए। आफ्ना साथीभाइ र परिवारका केही सदस्यलाई पनि बोलाए। त्यति बेला जीवनसाथी रूपालाई कृष्णले काठमाडौँ पठाएका थिए स्टाफ नर्स पढाउन। आफूले कष्ट गरेर हड्डी घोटेर पनि रूपालाई स्टाफ नर्स पढाउने धोको थियो कृष्णको। केही वर्ष सानो भारी गाउँपालिका 9 रुकुम पश्चिमको सिल्ली बजारमा दुवैजना मिलेर होटल पनि चलाए। रूपाको स्टाफ नर्समा नाम निस्केको थियो। वैशाख पहिलो साताबाट आफूले तुलसीपुर दाङको विद्युत कार्यालयमा साइट सुपरभाइजरको रूपमा काम पनि सुरु गरे। यति लोभ लाग्दो दैनिकी र आशा लाग्दो भविष्य सबै सामु देखाएका थिए उनीहरूले। भोलि के हुन्छ कसलाई पो थाहा छ र। अघिल्लो दिन विवाहको वर्षगाँठ, भोलिपल्ट अर्थात् 26 गते जागिरमा कामको पूर्ण जिम्मेवारी पाउने दिन थियो। तर जेठ 25 उनीहरूको लागि कालो दिन बन्यो। नियति अर्कै बनेर आयो। रूपा र कृष्णको जिन्दगीमा वज्रपात भयो। त्यो दिन तुलसीपुर महानगरपालिका वार्ड नम्बर 14 बखरिया भन्ने ठाउँमा ग्राहकहरूलाई विद्युतको लाइन प्रवाह गर्न कृष्ण पोलमा चढेका थिए। करिब करिब तार जोड्ने काम सकिएको थियो। एक्कासी आएको 11,000 भोल्टेजको करेन्टले उनी बेहोस हुँदै जमिनमा पछारिए। विद्युतको झट्काले पछारिएनन्, मात्र करेन्टले मृत्युको मुखमा लगेर छोड्यो। साँझको बेला विद्युतको लाइन काटेर नै उनी पोलमा चढेका थिए, तर अर्कैको गल्तीको शिकार भए कृष्ण। नजिकैको मिलवाला साउले लाइन अन गरिदिएछन्। कृष्णलाई करेन्ट लाग्यो र जमिनमा बजारिए। साथमा सहयोगीहरू पनि थिए। तत्कालै एम्बुलेन्स बोलाएर कोहलपुर मेडिकल कलेज लगियो। उपचार सम्भव भएन, नेपालगञ्ज पुर्याइयो। त्यतिन्जेल कृष्णको स्वास्थ्य फिर्ता भयो, तर शरीर सग्लो नहुने देखियो। 18 दिनको लखनऊमा ट्रमा सेन्टरको उपचारले कृष्णको अवस्था सुधार आएन। काठमाडौँबाट बेहोसमै लखनऊ पुगेकी उनकी जीवनसङ्गिनी रूपाले काठमाडौँ ल्याइन्। कहिले ग्रान्डी त कहिले किर्तिपुर अस्पताल लगिन्। आफ्नो उपचारपछि निको त भए, तर उनका दुवै हात र खुट्टा काट्नुपर्ने भयो। रूपा जसोतसो सम्हालिने प्रयास गरिन्। कृष्णलाई अजम्बरी साथ दिनेलाई गरेको बाचा निभाउँदैछिन्। रूपाको साथले कृष्ण आफ्नो श्वास चलिरहेको बताउँछन्। अहिले उनीहरू काठमाडौँ कुलेश्वरमा छन्। कृष्णको दुवै हात छैनन्, देब्रे खुट्टा छैन। देब्रे खुट्टालाई 3 पटकसम्म काटियो। रूपाले हारेकी छैनन्। नेपाली दाजुभाइ दिदीबहिनी आफ्नै हुन् र अप्ठ्यारो मद्दत गर्छन् भन्ने विश्वास बोकेकी छिन्। अहिलेसम्म उपचार गर्दा करिब 50 लाख सकियो। रूपा भन्छन्, अब 50 लाख भए हात खुट्टा जोड्न मिल्ने थियो। ग्रान्डी इन्टरनेसनल हस्पिटलका डाक्टरले हात खुट्टा जोड्न मिल्छ भने, तर उनलाई थप 50 लाख जुटाउन मुस्किल छ। रूपाले जग्गा बेचेर ऋण काटेर अहिलेसम्म खर्च जोहो गरिन्। रूपाका अनुसार अझै 50 लाख तिर्न बाँकी छ। कृष्णका दाई सुशीलले घरको जायजेथा बेचेर भएको हालसम्मको खर्च जुटाउन सक्रिय रहे। अब परिवारले सम्पूर्ण नेपाली मनहरूलाई हात फैलाएर सहयोगको याचना गरेको छ। सबैको सहयोग पाए कृष्णको शरीरमा इलेक्ट्रोनिक हातखुट्टा जोड्न सम्भव छ। सानैमा बाबु आमाको मायाबाट अलग रहेका कृष्ण, सुन्दर जीवन र सपनाका चाङ बोकेका 21 वर्षीय कृष्णको जोवन अहिले बेडमा सुस्ताएको छ। उनलाई हात र खुट्टा जोड्न सबैले सहयोग गर्न जरुरी छ कि भगवान भनेको मानवीय मनहरू नै हो। देश विदेशमा हुने मनकारी दाजुभाइ दिदीबहिनीहरूलाई कृष्णको हात खुट्टा जोड्नको लागि जति सक्दो आर्थिक सहयोग गरिदिन परिवारजनले आग्रह गरेका छन्। कृष्ण ओलीकै नाममा सनराइज ब्याङ्क काठमाडौँ कालीमाटी शाखामा रहेको खाता नम्बर 0770503165204001 र 9803745708 मा सम्पर्क गर्न सकिने परिवारले बताएका छन्। तपाईँ हाम्रो सानो सहयोग कृष्णको लागि भगवानको रूप हुन सक्छ।